सबैलाई नमस्कार। म इरफान दिनमिया। आज म तपाईहरुलाई के भन्न गइरहेको छु भन्दाखेरि, मैले हिजो भर्खरै म राजावादी, म आफूले भन्नुपर्दा म सन्तानले भन्दाखेरि पनि देशको मायाले र देशको शुभचिन्तक हुनुको नाताले म राजावादी। कसैले जेसुकै भनुन्, जे भने पनि भनुन्, म राजावादी। मैले हिजो भर्खरै सोसल मिडियामा हेर्दै गर्दा यो कुरा सत्य हो जस्तो पनि लाग्छ मलाई, र सत्य होस् पनि। के देखेँ र के सुने भन्ने कुरा अहिले सोसल मिडियामा जुन राजाको जुन हल्ला र जुन हल्लाहरू साथसाथै रियालिटी कुराहरू फैलिराखेको छ, त्यो अवश्य सही हो र देशका निम्ति, देशका लागि त्यो ल्याउनु पनि जरुरी छ मलाई लाग्छ। अब म सानो एउटा भर्खरैको मान्छे, भर्खरैको बच्चै भनौँ, मैले भन्दाखेरि तपाईँहरूलाई अवश्य मजाक अथवा जे पनि बोले जस्तो लाग्ला, तर मैले देखेर सुने अनुसार मैले राजालाई अहिलेसम्म देखेको पनि छैन, पुरै कुरा चिनेको पनि छैन, तर मैले सुने अनुसार मेरा बा आमा बाजे बजैका कुरा सुने अनुसार कुनै पनि कुरामा गलत तरिकाले गाली गलोज सुनेको ठाउँ छैन। राजाका प्रशंसा मात्रै सुनेको देख्छु, तर अहिलेका नेता अथवा मन्त्रीहरूको जे हेरे पनि, जे देखे पनि, अहिले त जिउँदै मान्छेलाई पनि रिप, रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली देखिरहेको छु। कस्तो जमाना आयो, के कारणले आयो र त्यो जमाना ल्याउनु बाध्य बनाउनु को हालात, त्यो समय ल्याउनुको कारण कसरी भयो त, कसरी आयो त्यो भन्नु तिनैले गर्दा आयो। हिजो भर्खरै मैले के देखेँ भन्दाखेरि श्री ५ महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूले औपचारिक रूपमा देशको शासन व्यवस्था हातमा लिने घोषणा गर्नुभएको छ। यो सही हो, हुन्छ पनि। यदि राष्ट्रवादीले चाहे, देशका जनताले चाहे हुन्छ। अब राजावादीदेखि बाहिर राजाका जनता, राजाका कुरा सुन्नेहरूदेखि बाहिरका एक किसिमले भन्नुपर्दा दलेहरूलाई यो कुरा होइन र कहिले हुन पनि सक्दैन भन्ने जस्तो लाग्ला, तर हामीलाई यो कुरा सही र सत्य हो जस्तो लाग्छ। हाल भारत, चीन र अमेरिका नेपालप्रति तटस्थ भएको देशको बिग्रिँदो परिस्थितिलाई सम्हाल्न सत्ता पुनरागमनको निर्णय गरिएको हो। यो सही हो, यो अवश्य सही हो। राजाले यो कुरा भन्नु नै ठुलो कुरो हो। आज देशलाई मजाक बनाइरहेका छन्। यसै अनुरूप यही 2082 साल वैशाख 11 गते राजालाई बाजासहित नारायण हिट्टी प्रवेश गराउने कार्यक्रम रहेको छ। साथै हिन्दू राष्ट्रको घोषणा, सङ्घीयता खारेजी, गणतन्त्रको अन्त्य तथा 2047 सालको संविधान पुनः स्थापना गर्ने लक्ष्य राखिएको छ। यो मलाई जहाँसम्म लाग्छ सही हो र हुन्छ पनि। हालै यो मान्छेले यसलाई नराम्रो भन्लान् र यसको विरोध गर्लान्। मैले मितिसम्म भने जुन मैले देखेको थिएँ फेसबुकमा र अझै रहेको छ। पहिलो चरण आन्दोलन अन्तर्गत सरकारलाई एक हप्ताभित्र सत्ता छोड्न अल्टिमेटम दिइनेछ। यो हाम्रा श्री ५ महाराज धिराज श्री ज्ञानेन्द्र शाहले भन्नुभएको भन्ने जनाएको छ यहाँ कुराहरू। यो हो होइन त्यो मलाई थाहा छैन, तर जुन मैले देखेँ त्यो भन्दैछु। यदि यो अवधिभित्र सत्ता हस्तान्तरण नभए जनआन्दोलन अघि बढाउनेछ। त्यसैले सम्पूर्ण राष्ट्रप्रेमी जनता तथा अभियन्ताहरूलाई तयारी अवस्थामा रहन आग्रह गरिन्छ। हो, अब तपाईहरू राष्ट्रप्रेमीहरू सबै यसलाई लडाइँमा र देश बचाउनका लागि, देशका निम्तिका लागि अब जाग्नुहोस् र देशलाई बचाउनतिर लाग्नुहोस्। हामी यसै छोड्ने छैनौँ। देश उज्यालोतर्फबाट अँध्यारोतिर लागेको हामी यतिकै छोड्ने छैनौँ। देशलाई बचाउनु र सम्हाल्नु हाम्रो ठुलो कर्तव्य हो। प्रत्येक जिल्लाबाट करिब 7000 जनाको समूह बनाएर आन्दोलनको नेतृत्व गर्नुपर्नेछ। हो, प्रत्येक जिल्ला, प्रत्येक प्रदेशबाट हामी उठेर र जनताहरू तातेर जाग्नुपर्नेछ र हिँड्नुपर्नेछ। 5000को समूह बनाएर आन्दोलनको नेतृत्व गर्नुपर्नेछ। साथै चैत 1 गते नै सत्ता हस्तान्तरणका लागि जिल्लाका सिडिओलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तथा गरिएको छ। यो सही हो जस्तो मलाई लाग्छ र होस् पनि। हामी देशप्रेमी भन्छौँ, आफूले आफूलाई राष्ट्रवादी भन्छौँ, तर यसमा हामी जाग्नु पनि पर्छ र देश बनाउनका निम्ति आफूलाई मार्न पनि तयार हुनुपर्छ। मैले भन्दै गर्दा हजुरलाई नराम्रो लाग्ला, मजाक गरे जस्तो लाग्ला, तर यो सत्य हो। अब राजा आउनुहुन्छ र हाम्रो अन्ध्यारोतर्फ लागेको, उज्यालोबाट अन्ध्यारोतर्फ जस्तै सूर्य अस्ताउन लागे झैँ हाम्रो देश अस्ताउन लागेको देख्दा हामी चुप बस्ने छैनौँ। हाम्रा राजा, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा आऊ, देश बचाऊ अभियान। हस्, धन्यवाद।